राजाले सर्वनाश गर्यो, राजाले देश बर्बाद गर्यो, यो राज संस्था फ्याल्न पाइयो भने हामी अमन चयन गर्छौँ भनेर नारा दिएर हिँडे। हुँदा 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 यिनीहरूको क्रियाकलापले गर्दाखेरि आज आएर के त भनेदेखि चाहिँ नि राजा के भयो त, राजा नाम लिन थाल्यो मान्छेहरूले, राजावादीहरू फस्टाउन थाले दुनियाँ मान्छे। किन यिनीहरूको क्रियाकलापले गर्दाखेरि के त यिनीहरूले के गरे त भने अब भद्रगोल गर्न थाले। राजा फ्याले त देश निर्माण गर्नु भएन रहेछ, आफू राजा हुनु पो रहेछ। एउटा राजा फ्यालेर कति राजा बने, कति राजा बने हेर्नुहोस्। र त्यस कारणले अब अहिले आएर के त भने यिनीहरूलाई राजा आयो भने प्रतिगमन रे, उहाँले अग्रगमन कहाँ के गर्नुभयो बाबा, खै अग्रगमनले देश कहाँ पुर्यायो, जनता कहाँ पुगे, जनता कहाँ पुगे, जनता दरिद्रीको मारमा पुग्यो, स्कुल छैन, कलेज छैन, धार्मिक संस्था खतम पारे। र त्यस कारण अब यिनीहरू भन्छ अग्रगामी भूमिकामा। र त्यस कारण यिनीहरूले के त धोकाधारीपूर्ण एउटा स्थायी संस्था। हेर्नुहोस्, मैले आज आएर के भनिराखेको छु भने नेपाली काङ्ग्रेसको मेन उसमा के थियो त भनेदेखि चाहिँ उसको चाहिँ मेनिफेस्टोमै थियो भन्नु होइन कि नेपाली काङ्ग्रेसको सिद्धान्त के थियो भने संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र के त भनेदेखि चाहिँ उसको उसमा थियो नेपाली काङ्ग्रेसको। र त्यस कारण जहिले पनि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने राजा राष्ट्रिय हुन्छ, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने के त देश रहँदैन भनेर विश्वेश्वर प्रसाद भनाइ। र जो विश्वेश्वर प्रसादलाई त्यत्रो 7-8 वर्ष राजाबाट जेल हालिएको, तर कहिले पनि उहाँले के गर्नु भएन त राजतन्त्र चाहिन्छ है, राज संस्था चाहिँ चाहिन्छ र संयुक्त र राज संस्था के चाहिँ संवैधानिक चाहिन्छ भनेर जानुभयो हेर्नु। र त्यसपछि के त भने अब सुरु भयो त्यहाँ चाहिँ के त भने नेपाली काङ्ग्रेस र एमाले दुईवटा मिलेर के त भने क्रान्ति गरेको हो। र त्यस क्रान्ति सफल भयो, त्यसपछि अगाडि बढेको थियो मित्रहरू। तर के त भनेदेखि चाहिँ त्यस्तो त्यो व्यवस्थामा राम्रै गएको थियो, नराम्रो मैले भन्दिनँ। त्यतिखेर के त भनेदेखि चाहिँ नि आर्थिक परिसूचकहरू तपाईँले 2058 सालसम्मको हेर्नुभयो भनेदेखि चाहिँ आर्थिक परिसूचक निकै राम्रो अगाडि बढिसकेको थियो। नयाँ प्लेनका ऊहरू खुलेका थिए, उसमा चाहिँ सञ्चार माध्यममा प्रगति भएको थियो, हस्पिटलहरू भएको थियो, बाटोको स्केचहरू भएको थियो, नभएको थिएन। तर आएर के भयो त भने त्यो चल्दै नै गइराखेको थियो। अब त्यसमा पनि के छ भनेदेखि चाहिँ नि के के भयो के के भयो, त्यहाँ पनि नेपाली काङ्ग्रेसभित्र एकजना गिरिजा प्रसाद भन्ने आइदिनु भयो, उहाँ प्रधानमन्त्री हुनुभयो, के के गर्नुभयो, मध्यावधि गरिदिनु भयो। अनि त्यहाँ पनि के भयो त भद्रगोल सुरु भयो। तर के त भने 51 सालमा गएर जुन अहिलेका चाहिँ के त भनेदेखि चाहिँ नि माओवादी भनाउँदाहरू के गर्न थाले त भनेदेखि चाहिँ नि जनवादी व्यवस्थाले मात्रै नेपाल र नेपालीको उन्नति हुन्छ, यो संसदीय व्यवस्थाले के गर्छ नेपाल र नेपालीको उत्तरोत्तर प्रगति हुँदैन। र यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँमा फेरि के त भने उहाँहरू प्रवेश गर्नुभयो। प्रवेश गरिदिइसक्दाखेरि चाहिँ अब के त भने जब उहाँहरू प्रवेश गर्नुभयो, यसमा पनि हाम्रो गिरिजा प्रसादजी सबै लागेर भित्र होलिदिनु भएको थियो र आज आएर तहस नहस भयो। अब व्यवस्था के भयो त तहस नहस भयो। व्यवस्था तहस नहस भएन, जनता तहस नहस भयो, देश लुटियो। अब जनता के त भने सबै यिनीहरू आएर के गर्थे सबै बर्बाद गरिदिए। बर्बाद गरेपछि अब के भयो त भने नेपाल शून्यमा गयो। अब शून्यमा के त भने केही पनि छैन। युनिभर्सिटी 365 दिनमा 165 दिन चल्दैन। युनिभर्सिटीका पदाधिकारीहरूलाई के गर्नुपर्छ भने सेक्युरिटीले चाहिँ धान्न परेको छ। र कस्तो व्यवस्था छ यिनीहरूको भनेदेखि चाहिँ शिक्षा मन्त्रीले गृहमन्त्रीलाई फोन गर्ने होइन, स्ट्याटस लेखेर पदाधिकारीहरूलाई के गर्नु पर्यो त अब सुरक्षा दिनु पर्यो भनेर भन्ने अवस्था आइराखेको छ। 365 165 त चल्दैन, तर के त भने यिनीहरूको खालि भागबन्डामा गयो। भागबन्डामा के त भने भिसी भागबन्डा प्रत्येक पदहरूमा यिनीहरू भागबन्डा गर्नाले गर्दा न यिनीहरूले भिसी नियुक्ति गर्न सके। अनि त्यसपछि के पैसाको बोलाबाला भयो, पैसाको बोलाबाला भयो, सारा पदहरू बिक्रीमा राखे यिनीहरूले, सारा पदहरू बिक्रीमा राखे। गर्नाले गर्दाखेरि के त यो अहिलेको अवस्था यो भद्रगोल भयो। र युनिभर्सिटीमा जाँच हुन्छ तर रिजल्ट हुँदैन। अनि के त विद्यार्थीको यहाँ पढ्ने वातावरण भएन, नभएपछि विद्यार्थीहरू जम्मै बाहिर गए, उद्योग धन्दा जम्मै बेचेर खाइदिए, अब उद्योग धन्दा केही पनि छैन। अब आज आएर भन्ने हो भने हातमा लागे शून्य छ, काम उद्योग छैन, धन्दा छैन, बन्द छैन, व्यापार छैन, केही पनि छैन, केही पनि छैन।
अनि यिनीहरूको लडाइँ के छ त भनेदेखि चाहिँ नेपालीको विडम्बना के हो त भनेदेखि चाहिँ नि 48 सालदेखि एउटै मान्छे अनुहार देखिनु, 48 सालदेखि त्यही मान्छे आएको छ। तपाईँहरूले संसारमा थाहा पाउनु भएको छ एउटै व्यक्ति 5 पटक प्रधानमन्त्री भएको थाहा छ तपाईँहरूलाई? एउटै व्यक्ति 4 पटक प्रधानमन्त्री भएको थाहा छ तपाईँहरूलाई? थाहा छैन। एक पटक दुई पटक प्रधानमन्त्री हुन्छ, त्यो मान्छे फेरि गायब हुन्छ। आज भन्नुहोस् त अमेरिका ओबामाको नाम फेरि सुन्नुहुन्छ तपाईँहरू? सुन्नुहुन्न। अब अहिले बाइडेन आएको छ। त्यस कारणले कुरा के छ भने यिनीहरूले के छ भने अनि अपराध किन गर्न थाल्यो त भने अपराध गर्ने, अपराध लुकाउनुको लागि यिनीहरू के त भने पदमा बसिरहने जहिले पनि। अनि भद्रगोल गर्ने जनतालाई के त भने के गरे यिनीहरूले भने गणतन्त्र दिए भन्न थाले, गणतन्त्र दिए भन्न थाले, तर गणतन्त्र आफैलाई ल्याए, जनताले गणतन्त्र पाएन, जनताले गणतन्त्र पाएर अनि जहिले पनि फुर्ती दिने के गर्यौँ, धर्मनिरपेक्ष सङ्घीयता ल्यायौँ, जुन सङ्घीयताले देश बर्बाद के त भने यो अवस्थामा पुर्यायो। अब सापट गरेर के गर्नुपर्ने स्थिति आयो भनेदेखि चाहिँ नि सङ्घीयता पाइराखेका छन्। अनि जनताले केही पनि पाएन, नपाइसकेपछि के त भने अनि यिनीहरूले के भने जस्तो एउटा आमाले के त भने बच्चालाई दुध भनेर चौलानी खुवायो भने के हुन्छ, त्यो बच्चा बाँच्छ त्यहाँ। अनि त्यसपछि भए जति पद यिनीहरूले के त भने आफ्नै आफ्नोलाई बाँडे, आफ्नै आफ्नै श्रीमती, आफ्नै छोरा, आफ्नै साला, सबैजना के त श्रीमान पनि ठुलो, श्रीमती पनि ठुलो, छोरा पनि ठुलो, यिनीहरू खानदानी बने। खानदानी बनेपछि सङ्घीयताको नाममा र यिनीहरूले के गरे त भनेदेखि चाहिँ सङ्घीयता त ल्याए, तर कुरा त्यहाँ पनि के त भने यिनीहरूका कार्यकर्ताहरू भर्नी थलो भयो। भर्नी थलो भइसक्दाखेरि अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ के त भने अब सचेत नागरिकहरू के त बाहिर निस्किन पर्ने अवस्था आयो। आइसकेपछि कुरा के भयो त भनेदेखि चाहिँ अब अहिले म वास्तवमा कुरा गर्ने हो भने दुर्गा प्रसाईको विषयमा म अलिकति उ गर्छु, तपाईँहरूलाई कुरा राख्छु। तपाईँहरूले प्रत्यक्ष मात्रामा सुनिसक्नु भएको छ। पूर्वबाट एकजना दुर्गा प्रसाई मान्छे के त निस्के, निस्किसकेपछि मैले पनि के गरेँ हुँ त अहिले मलाई मान्छेहरूले के जोडेका छन् भने यो दुर्गा प्रसाईको निकै नजिकको मान्छे हो र यो दुर्गा प्रसाईको चाहिँ के त भने सल्लाहकार हो र दुर्गा प्रसाईलाई भित्रबाट अनसिन हाइनबाट ड्राइभ गर्ने चाहिँ खेमराज सेनाई हो भन्ने टु हार्ड the people says त्यो बाहिर आइराखेको छ। तर वास्तवमा कुरा के छ भने दुर्गाजीले राम्रै गर्नुभएको छ, नराम्रो गर्नुभएको छैन। उहाँको जुन छ नारा के छ त भने उहाँको नारा असाध्यै राम्रो लाग्यो मलाई। राम्रो लागिसकेपछि म नेपाली काङ्ग्रेसमा विश्वास गर्ने मान्छे, म नेपाली काङ्ग्रेसमा हुर्किया मान्छे, मेरो राजनीति के त नेपाली काङ्ग्रेसबाट सुरु भएको हो। म नेपाली काङ्ग्रेस सुरु भएको हो, म नेपाली काङ्ग्रेसको टिकटबाट चुनाव लडेका मान्छे हुँ, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको मान्छे भन्दाखेरि पनि म के त कृष्ण प्रसाद भट्टराईको सानिध्यमा उहाँको आइजी सल्लाहकार भएर मैले के त काम गरेको हुँ। त्यति हेर्दै हेर्दै जाँदाखेरि अब आएर त्यहाँभित्र मैले के पाएँ त भनेदेखि चाहिँ अब नेपाली काङ्ग्रेसको जुन विश्वेश्वर बाबुले जुन प्रतिपादन गरेको जुन सिद्धान्त थियो, जुन सिद्धान्त थियो त्यो सिद्धान्तलाई के त भने यिनीहरूले त्यागे। विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिएको नेपाली काङ्ग्रेस त्यो सिद्धान्तलाई यिनीहरूले त्यागे। जुन जुन काम नगर्नु भन्नुभएको थियो त्यही त्यही काम यिनीहरूले गर्न थाले। र अनि त्यसपछि के त भने यिनीहरूले के गर्न थाले, प्रत्येक पदहरू बिक्रीमा राखे, राजदूत बिक्रीमा राखे, राजदूत बिक्रीमा राखे, संवैधानिक नियोगका प्रमुखहरू बिक्रीमा राखे, जति पनि पदहरू चाहिँ बिक्रीमा राखेर यिनीहरूले पैसा कमाउने बाटो बनाए। र अर्को समानुपातिक भनेर के गरे त भने त्यो पनि पैसा कमाउने बाटो, जसले बढी पैसा दिन सक्छ त्यही समानुपातिकमा आउने, सकेसम्म आफ्नो श्रीमती ल्याउने, समानीकृत वर्गको प्रतिनिधित्व गर्नु भनेर आएको। अब आरजु राणा पनि त्यहीँ पर्ने, बालकृष्ण खाँडजीको श्रीमती मन्जु खाँड पनि त्यहाँ आउने, अरू कोही पनि नआउने, त्यो अवस्था यिनीहरूले सिर्जना गरे। अब गर्दै गर्दै जाँदाखेरि के त भने देश भाँडमा जाओ, जनताले जेसुकै गरोस् यिनीहरूलाई मतलब भएन। यिनले धर्म, संस्कृति, नैतिकता सबै गुमाए। गुमाइसके एकाएक सब के त भने मान्छेहरू विद्रोहमा निस्किन थाले। र त्यसै गरी दुर्गा प्रसाईजी पनि एउटा नारा लिएर ऊ निस्कियो। नारा निस्के त्यो चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियान त्यो देखेपछि मलाई पनि खुसी लाग्यो। म एउटा के त म चाहिँ नि राष्ट्रियता भएको मान्छे, राष्ट्र बचेदेखि हामी सबै बच्छौँ भनेर हिँडेका मान्छे। अनि मैले पनि त्यही बेलामा म पनि के त भने यो भद्रगोल देखिसकेपछि कुरा के हुन्छ भनेदेखि चाहिँ अब राजनीतिक कार्यकर्ता भइएन, त के हो त मत्यारा पो भइयो त। अनि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भनेदेखि चाहिँ नि यदि आफ्नो नेताले नचाहिँदो डिसिजन गर्दा गर्दै पनि कार्यकर्ताले सुनेर बसी मात्रै त प्रतिपाद गर्दैन भने त्यो कि कार्यकर्ता के होइन त, त्यो कार्यकर्ता होइन कि त्यो चरम अवसरवादी हो, कि त्यो दलाल हो भन्नुभएको छ उहाँले। अनि सबैतिर हेर्दाखेरि त के देख्यौँ भनेदेखि चाहिँ नि को को आयो को को आयो हेर्नु, टिकटहरू त बिक्री हुन थाले। टिकटहरू बिक्री हुन थालेपछि जुन पुराना राजनीतिक कार्यकर्ता त माइनस भए, त्यो फेरि काङ्ग्रेसमा मात्रै होइन हेर्नुहोस्, नेकपा एमालेमा नै सुरु भयो, जम्मै सुरु भयो। भएपछि अनि के भयो त जम्मै त्यो त पार्टीमा त को आउनु थाल्यो भने धनी मान्छे पो आउनु थाल्यो, ज्यान मार्ने मान्छे, ठेकेदार, जति भद्रगोल गर्नेले पार्टी क्याप्चर गरिसकेपछि अनि मैले के विचार गरेँ त भनेदेखि चाहिँ नि हाम्रो मुलुकी ऐनमा के छ भन्नुहुन्छ भने अब मत्यारा भइयो हेर्नुहोस्, कार्यकर्ता भइएन। अनि के छ हाम्रो मुलुकी ऐनमा भनेदेखि चाहिँ नि हत्याराले गरेको सजायको 50% चाहिँ मत्याराले पनि सजाय पाउँछ भनेपछि अब मत्यारा भइयो। अनि बाटामा हिँड्दाखेरि नि कसैले जय नेपाल दाइ पो भनिदिन्छ कि भने डर लाग्न थाल्यो, पिटाइ पो भेटिने भयो भन्दाखेरि चाहिँ नि अब कस्तोसम्म पनि वातावरण आयो भनेदेखि चाहिँ नि म यो भण्डार खालमा हिँडिराखेको थिएँ। इन्ट्रेस्टिङ छ हेर्नुहोस्, एउटा मान्छे आयो निकै फुर्तीसँग मलाई के सोध्यो भने तपाईँ नुवाकोटको नेता होइन भन्यो। हेर्नुहोस्, घोडासँग सोधेको छ, मलाई कस्तो डर लाग्यो, मैले ढुक्कसँग भन्न सकिनँ। भन्नुहोस् न के भन्नु खोजिया तपाईँ नुवाकोटको नेता हो? अनि मैले हो भने तपाईँले किन सोधिरहनु भएको छ त? हो त म हो नि त। अनि भनेपछि त्यहाँ कुराकानी भयो भने त्यस्तोसम्म पनि वातावरण हो, म नुवाकोटको नेता हुँ भने ढुक्कसँग भन्दाखेरि गाला चल्काउँछन् कि भन्ने अवस्था पनि आयो हेर्नु। त्यो देखिसकेपछि मैले यसो विचार गरेँ अब यहाँ नबस भाइ भनेर अनि मैले राजीनामा दिएर म चुप लाएर बसेको थिएँ, अब राजनीति गर्ने मान्छे त्यत्तिकै मैले दुर्गाजीसँग एउटा परिचय गराइदियो र उसको ब्यानरहरू हेरेँ, हेर्दा ल ठिकै छ भनेर मैले के त उसको कमिटीमा म काहीँ पनि केही पनि छैन देखिनेमा हेर्नु, म कुनै कमिटीमा बसेको छैन, केही छैन। र उसलाई चाहिँ मैले बारम्बार सचेत गराउँदै गएर पहिलो पटक जब उसले के गर्यो त भनेदेखि चाहिँ नि पत्रकार सम्मेलन गरेर गएको मङ्सिर 7 गतेको आन्दोलनको घोषणा गरे। त्यो गरिसकेपछि मैले उसको मञ्चबाट गएर मैले के भनिदिएँ भने मेरो शुभकामना र तपाईँ चाहिँ अब यो पूर्वबाट के त भने जङ्गबहादुर, एउटा जङ्गबहादुर पश्चिमबाट उदाएको थियो, अब अर्को जङ्गबहादुर तपाईँ के गर्नुभयो त पूर्वबाट उदाउनु भएको छ र त्यसमा तपाईँलाई शुभकामना छ र मैले के गर्छु त गल्ती नगर्नुहोस्, म तपाईँलाई अन्तिमसम्म साथ दिन्छु, तर तपाईँ कमिटीमा बस्दैन, तर मैले भने मान्नुपर्छ। र त्यस कारण उहाँको स्टाइल त्यही हो, तपाईँको कतिपय कुराहरू राम्रो गर्नुहुन्छ, कतिपय कुराहरू नराम्रो गर्नुहुन्छ, अनि मैले गरेका कुरामा हाँसे भन्नुहुन्छ, अनि सचेत गराउँदा गराउँदा अहिलेसम्म लिएर आएर राम्रै भइराखेको थियो। हेर्नुहोस्, एउटा सचेत कमसेकम एक वर्षमा अधिराज्य व्यापी हुनु भने कम कुराहरू होइन हेर्नुहोस्। र तर आएर के त भने अब अहिलेको परिप्रेक्ष्यमा अब यो गभर्मेन्टले के गर्न थाल्यो त यिनले राम्रो काम त एउटा पनि गरेन, राम्रो काम त एउटा पनि गरेन। नगरिसकेपछि अब यिनीहरूलाई के त भने खालि एप्रिसिएट चाहियो। हेर्नुहोस्, नराम्रो काम गरिसकेपछि नाङ्गै हिँड्या मान्छेलाई लुगा आएको छ कसैले भन्छ? भन्दैन। नभनिसकेपछि अब उनले के गरे त भने क्रिटिसाइज गरेर के गरेर भने एक वर्ष पहिला कुन चाहिँ लेडिजलाई त्यही पनि व्यक्तिगत रूपमा मैले नाम तोकेर के त मैले भने होइन, एक वर्ष पहिला उसमा अहिले न्यु खोजेर गएर अहिले साइबर क्राइम अन्तर्गत उहाँलाई चाहिँ भित्र राखेको छ, साइबर क्राइम अन्तर्गत। तर कस्तो गजब छ तपाईँको भनेपछि त्यो उजुर गर्ने मान्छे पनि अगाडि ल्याउँदैन। फेरि साइबर क्राइममा त्यति ठुलो के गर्नु पर्दैन त, जेल राख्ने, म्याद थप्ने दुनियाँ गर्नु पर्दैन। अब यो के त भने न्यु खोज्यो, न्यु खोजिसकेपछि अब जनताको मुख गणतन्त्रमा थुन्न खोज्यो। तर अहिलेको परिप्रेक्ष्यमा मैले के विचार गरिनँ भनेदेखि चाहिँ आज प्रत्येक नेपाली, प्रत्येक पत्रकार साथी मित्रहरू, प्रत्येक तह तब्काका व्यक्तिहरू, प्रत्येक पेसाकर्मी, प्रत्येक सचेत नागरिक आज आएर के सडकमा उत्रिने अवस्था आएको छ। र त्यसमा सरकारको उपस्थिति कहीँ पनि छैन। कहीँ देख्नुहुन्छ सरकारको उपस्थिति? सरकारको उपस्थिति कहीँ पनि छैन। जनता भाँडमा जाओस्, जनता मरोस्, जनताले औषधि गर्न पाए पाओस्, नपाए नपाओस्, जनताले खान पाए पाओस्, नपाए नपाओस्, हामीहरूले खान पाएछौँ। यिनीहरू के त भनेदेखि चाहिँ यिनीहरू धनी भए, जनता दिन प्रतिदिन गरिब भयो, जनस्तर यसरी घटेर गयो, ऋणले के गर्यो त चाहिँ चरमसीमा पुगेको छ, व्यापार घाटा के त व्यापार घाटा चरमचुलीमा पुगेको छ। र त्यस कारण अब कतिसम्मको अवस्था चाहिँ सिर्जना भएको छ भने मैले सुनेअनुसार चाहिँ यो दसैँ खर्च, दसैँको कर्मचारीलाई पेसी खुवाउन पनि 93 अरब रुपियाँ के त ऋण लियो भन्ने पनि सुनेको छु। अहिलेको परिप्रेक्ष्यमा अब अहिले आएर दुर्गा प्रसाई मात्रै होइन, दुर्गा प्रसाई मात्रै होइन, उहाँ जेल जानुभएको छ। दुर्गा प्रसाई जस्ता मान्छेहरू धेरै जेल जान्छन्, तपाईँहरू देख्दै जानुहोला। अब साँचो हुनसक्छ, न्यु खोज्नलाई के भयो, तैँले आएर हामीले गरेका ठाउँमा त्यत्रो क्यामेराको अघिल्तिर भाषण हाम्रो विषयमा उल्टो कुरा गर्ने भनेर पनि हालिदिन सक्छ। साइबर क्राइम, त्यो पनि साइबर क्राइम हुन्छ, साइबर क्राइम हो, गाली त गर्नु भएन। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा अब उहाँहरू के त भने देशमा प्रधानमन्त्री बन्नुभएको छ। प्रधानमन्त्रीजी के गर्नुहुन्छ भने उहाँलाई फुर्सद छ, उहाँ के गर्नुहुन्छ भने एउटा देशको एउटा मेयरलाई मुख छाड्नुहुन्छ। हेर्नुहोस्, देशमा यदि राम्रो अमन चयन गर्ने हो भने एउटा देशको प्रधानमन्त्रीले मेयरले के गर्यो भन्ने कुरा हेर्न भ्याउँदैन। हेर्नुहोस्, अरू देशमा नि अन्त देशका प्रधानमन्त्रीहरू 2 घन्टा 3 घन्टा सुतेर देशको लागि काम गर्छन्। अनि उहाँ चाहिँ के गर्नुहुन्छ भने मेरो फलोवर कतिवटा बढ्यो कतिवटा घटायो हेर त भनेर मान्छे राख्नुहुन्छ। तर आज आएर के भइसक्यो, जनताले सबै बुझ्यो र देशको प्रधानमन्त्री के गर्नुहुन्छ त भने चट्ट पहेँलो कोट लाएर निस्किनुहुन्छ। अनि निस्किएर उहाँ भन्नुहुन्छ एउटा मुखाले केटोले मुख छाड्दै हिँडेको छ, हाम्रा कार्यकर्ताहरूको खल्ती खल्तीमा मोबाइल छ, तपाईँहरू आफै झगडा गर्ने कि आफू आफू झगडा गर्ने कि प्रतिकार गर्ने? के भन्नु खोजेको उहाँले? उहाँले भन्नु खोजेको के त भोलि सडकमा निस्क्यौ भनेपछि एउटा देशको प्रधानमन्त्री के भन्छ त भनेदेखि चाहिँ आफ्ना कार्यकर्ताहरूलाई सडकमा निस्क्यौ भन्न सक्छन् भनेपछि अब यहाँ के त सर्वोच्चले निर्णय गर्छ। सर्वोच्चले 2086 सालमा ओलीजी प्राइम मिनिस्टर भयो बेला यो 50 मिटरले कतिको निर्णय गर्छ। तर अहिले आएर उहाँ के भन्नुहुन्छ भने बालेनलाई घेर भन्नुहुन्छ। अब त्यो भुललाई कि सर्वोच्च घेर्न पठाउनु पर्यो। अनि उहाँ के त भने एउटा विद्युत कर्पोरेसनको एउटा चाहिँ म्यानेजिङ डाइरेक्टरसँग जुझ्नुहुन्छ उहाँ। र एउटा देशको प्राइम मिनिस्टर कति शक्तिशाली प्राइम मिनिस्टर भन्दा यो राणा पाला पनि यस्तो नहुने कुरा।